हामी झापाको दमकमा छौँ। यो भ्यु टावर भनेर यसलाई अलिकति बदनाम गरिरहेको छ। यो वास्तवमा भ्यु टावर होइन, नवयुवाहरूको लागि स्टार्टअप बिजनेसको लागि बनाइएको एउटा कमर्सियल कम्प्लेक्स हो यो। यो नेपाल सरकारले खास गरी हाम्रो पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वको एउटा व्यापारिक केन्द्रको हिसाबले यसलाई कमर्सियल टाउनको हिसाबले डेभलप गर्नको लागि यो कन्सेप्ट ल्याउनु भएको हो। यो समुदायको पनि योगदान छ यसमा, यो सरकारको मात्रै होइन। र यो स्टार्टअपमा थुप्रै कर्पोरेट हाउसहरू, केही ट्रेडिङ विभिन्न सपहरू, केही अफिसहरू राख्नको लागि यो कन्सेप्ट डेभलप गरिएको। यद्यपि यसको ल्यान्ड एक्विजिसनको कति प्रक्रियाहरू बाँकी थियो। म सहरी विकास मन्त्री हुँदा यो अन्डर कन्स्ट्रक्सनमा थियो। यो एउटा सपना थियो पूर्वाञ्चलको, खास गरी मेचीको। त्यही कारणले मैले यो यहाँका जनताको, यहाँको नेताको सपना भएको कारणले पनि यो स्टार्टअपको लागि बनाएको बिल्डिङ भनेर मैले पनि यसमा काम गर्नको लागि डेडिकेटेड भएर हाम्रो टिमले काम गर्नको लागि अनुरोध गरेका थिएँ र काम पनि भएको थियो। अहिले यति यो निर्माण सम्पन्नको अन्तिम फेजमा भदौ 23 र 24 को जेनजी आन्दोलनमा यसलाई भेन्डलाइज गरियो। यो पब्लिक प्रपर्टी थियो। अब सिंहदरबारको सर्वोच्च अदालत जलाउने कुरालाई त सामान्य हिसाबले ल्याइरहेको आजको समाज होइन, आजको आन्दोलनकारीको हिसाबले चाहिँ अब यो भर्खर बन्दै गरेको स्टार्टअपको लागि सुरु भएको नयाँ बिल्डिङ जलाउने कुरा त उहाँहरूको लागि ठुलो इस्यु छैन। तर यो बहुसङ्ख्यक युवाहरू जसले आफ्नै देशमा रोजगारीको सपना देख्छन्, आफै स्वरोजगार हुन चाहन्छन्, आफूले केही रोजगारीको बजार प्रबन्धन गर्न चाहन्छन्, त्यस्ता मान्छेहरूको सपनामा आगो लगाइएको हो। र भदौ 24 गते त्यो कालो दिनमा यो भेन्डलाइज भयो। यसमा पनि केही मिडियाकर्मी साथीहरूको हात छ। एक दिन निर्वाचित सरकार बनेको बखत र यस्तो अपराध कर्ममा संलग्न मान्छेहरूलाई राज्यले कारवाही गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यदि यसो गरिएन भने जसले पनि आफ्नो एउटा उद्देश्य पुरा गर्नको लागि, कालो उद्देश्य, हिडन उद्देश्य पुरा गर्नको लागि यस्ता सार्वजनिक सम्पत्तिहरू जहाँसुकै तोडफोड गर्ने, व्यक्तिका घरहरू तोडफोड गर्ने, आगो लाउने, व्यक्तिमाथि आक्रमण गर्ने, जे पनि हुनसक्छ। त्यसकारण यो राज्यविहीनताको अवस्था नहोस् भन्नका लागि जति पनि सार्वजनिक सम्पत्ति, व्यक्तिका व्यावसायिक प्रतिष्ठानहरू, निजी घरहरू, आवासहरू, ओडादेखि सिंहदरबारसम्म, सर्वोच्च अदालतदेखि सयौं पुलिसका बिटहरू जलाउने, पुलिसको वर्दी, हतियार खोस्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने लाग्छ मलाई। र एक दिन निर्वाचित सरकार, लोकतान्त्रिक सरकार आउँदा यो काम, यो रेकर्डहरू त छँदैछ, यो काम गर्नेछ भन्ने मैले विश्वास पनि लिएको छु।
यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र।